दर्शक महानुभावहरू नमस्ते। आज हामी 23 र 24 गतेको जेन–जी आन्दोलन पछाडिको परिस्थितिमा रहेका छौँ। यो परिस्थितिमा धेरै राजनीतिक परिवर्तन भइसकेका छन्। राजनीतिक यो अर्थमा कि अन्तरिम सरकार बनाएछ, चुनावको लागि देश अगाडि बढिरहेछ। यो अवस्थामा हामीले उक्त आन्दोलनको नेतृत्व गरिरहेका र नेतृत्व गरेका र अहिले पनि आन्दोलनलाई नजिकबाट निहालिरहेका र आन्दोलनकै अझै आन्दोलनमै रहिरहेका व्यक्तिहरूसँग हामी यो संवाद गरिरहेछौँ। यसलाई हामीले कुनै औपचारिक नाम दिएका छैनौँ, तर हामी समसामयिक विषय, आन्दोलन पछाडिको परिस्थिति लगायतको विषयमा हामी कुरा गर्दैछौँ। यही आन्दोलन पछाडिको सन्दर्भमा आज हामीसँग हाम्रो स्टुडियोमा हामीले निम्ताएका छौँ मनिष खनालजीलाई। उहाँ चाहिँ आन्दोलन पछाडि जेन–जी आन्दोलन समूह र सरकारबीच भएको सम्झौतामा पनि उहाँ नजिक रहेर काम गर्नुभयो र सम्झौताको ड्राफ्टमा पनि उहाँले काम गर्नुभएको थियो र आज त्यो सम्झौता कार्यान्वयनको चरणमा सरकारले लिएर गएको सार्वजनिक प्रकाशमा आइसकेको छ। र यिनै विषयमा र समसामयिक राजनीतिको विषयमा आज हामीसँग कुरा गर्नुहुन्छ मनिष खनालजी। स्वागत छ तपाईँलाई।
धन्यवाद।
खासमा यो हामीले कार्यक्रम चाहिँ एकदमै अनौपचारिक तरिकाले चाहिँ कुराहरू गर्नलाई हामीले खास यो त्यो फर्मेटमा हामीले सुरु गरेका हौँ। हामी एकदमै अनौपचारिक कुरा गर्छौँ।
हजुर।
जस्तो यो 23 र 24 भदौको आन्दोलन पछाडि एक किसिमको जुन अब ठुलै परिवर्तनको नाम पनि एकातिर दिइरहेछ, कतिपयले यसलाई क्रान्ति पनि भनिरहेछन्, कतिपयले प्रतिक्रान्ति पनि भनिरहेछन्। यो खास तपाईँलाई ठ्याक्कै क्रान्ति कि प्रतिक्रान्ति यो कस्तो किसिमको आन्दोलन हो, यहीँबाट सुरु गरौँ न।
अब यो आन्दोलन चाहिँ अब कस्तो छ भने भदौ 23 र 24 गतेको दिनलाई मात्रै हेर्ने कि अब भदौ 23 र 24 त्यो निम्तिनको लागि के के फ्याक्टरले काम गरे त्यसलाई हेर्ने। त्यसरी हेर्दै गर्दाखेरि चाहिँ अब साँघुरो रूपमा न्यारो सेन्समा हामीले हेऱ्यौँ भनेदेखि अब जस्तो भदौ 23मा हामीले जसरी हामीले आन्दोलनको विद्रोहको आन्दोलनको तयारी गरेका थियौँ त्यति बेला हामीले सामान्य माइतीघरदेखि बानेश्वरसम्म प्लेकार्ड लिएर हामी जान्छौँ र त्यो आन्दोलन त्यहीँ विसर्जन हुन्छ भन्ने थियो। तर त्यो कल्पना गरे अनुसार चाहिँ त्यो आन्दोलन भएन। त्यो भाद्र 23 को जे जति घटना भयो त्यसले चाहिँ 24 पनि ल्यायो। त्यसरी हेर्दै गर्दाखेरि चाहिँ त्यो हाम्रो अनुमानभन्दा विपरीत अथवा चाहिँ त्यो नसोचेको हामीले चाहिँ घटनाहरू हामीले बिहोर्नु पर्यो। त्यो हेर्दै गर्दाखेरि चाहिँ अब 23 र 24 पछाडि हामीले हेर्दै गर्दाखेरि त्यसलाई चाहिँ हामीले क्रान्ति भनेर भन्न सक्छौँ होला। तर जसरी हामीले चाहिँ सुरु गरेका थियौँ त्यो सुरु गर्दै गर्दाखेरि हामीले भ्रष्टाचारको विरुद्धमा र सुशासनका निमित्त र तत्कालको हामीले हेर्ने हो भने त्यो सोसियल मिडिया ब्यान्डको विरुद्धमा हामीले त्यसरी आन्दोलन गरेका थियौँ। तर त्यो एक खालको चाहिँ त्यो न्यारो सेन्समा भयो। तर त्यसलाई चाहिँ अलि व्यापक अर्थमा हामीले हेर्ने हो भनेदेखि त्यो आन्दोलनमा हामीले हेर्ने हो भने युवाहरू बिचमा चाहिँ जुन एउटा चरम नैराश्यता उत्पन्न भएको थियो, मास फ्रस्ट्रेसन थियो, त्यो मास फ्रस्ट्रेसनका कुराहरू सँगसँगै विविध आन्दोलनहरू त्यो जुन अगाडिदेखिका त्यो आन्दोलनहरू थिए ती चाहिँ 24 गते पनि देखिए भनेर चाहिँ म भन्छु। जस्तो त्यहाँनिर त्यो आन्दोलन हामीले हेर्दै गर्दाखेरि त्यहाँनिर नारीवादी आन्दोलन पनि थियो होला, मधेस आन्दोलन पनि थियो होला, होइन, विविध आन्दोलनहरूको त्यो जुन भावना चाहिँ सरकारले समेट्न सकेको थिएन त्यो फ्रस्ट्रेसन सबै चाहिँ फेरि 24 गते निस्कियो जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले कुन सेन्समा हामीले त्यो आन्दोलनलाई हेर्छौँ त्यो लेन्स अनुसार चाहिँ हामीले यसको अर्थ पाउँछौँ होला जस्तो मलाई लाग्छ।
जस्तो के भनिन्छ भने टर्मिनोलोजीहरूमा सङ्घ सङ्घ मिलेर महासङ्घ भन्छ।
हजुर
जस्तो तपाईँहरूले गर्नुभएको आह्वान गर्नुभएको आन्दोलनभन्दा अगाडि 1 महिना, 1.5 महिना, 2 महिना अगाडिसम्म माइतीघर मण्डलामा दिनमै 10वटा जति आन्दोलनहरू थिए, होइन?
हजुर
उखु किसानका आन्दोलनहरू थिए। उखु किसानहरू मधेसबाट यहाँ आएका थिए, फेरि मधेस फर्किए, होइन?
हजुर
त्यस पछाडि चाहिँ न्यायालय सम्बन्धी आन्दोलनहरू होलान्, मुद्दाका विषयका आन्दोलनहरू होलान्, धेरै किसिमका आन्दोलन भएको थियो। भनेको यो आन्दोलन 23 र 24 को आन्दोलन चाहिँ तपाईँहरूले महासङ्घ टाइपको आन्दोलन भनेको सबै समुदायको आन्दोलन हो भन्नुहुन्छ यसलाई?
हो। अब यसलाई चाहिँ जुन हामीले अब म आफैले पनि त्यो सरकारसँग चाहिँ सम्झौता जुन भयो त्यो सम्झौतामा काम गर्ने अवसर पाएको थियौँ मस्यौदाकारको रूपमा, होइन। अब त्यो आन्दोलनको हामीले प्रस्तावना, त्यो जुन सम्झौता भयो त्यो सम्झौताको प्रस्तावनामा हामीले हेर्ने हो भनेदेखि ती विविध आन्दोलन जुन हजुरले भन्नुभयो ती आन्दोलनहरू सबैबाट चाहिँ प्राप्त उपलब्धिलाई संस्थागत गर्ने भनेर हामीले त्यो जुन सम्झौताको प्रस्तावनामा हामीले लेखेका छौँ। यसको मतलब हामीले ती आन्दोलनहरू जे जति भएका थिए ती आन्दोलनहरूले कतिपय उपलब्धिहरू हामीले पाएका छौँ होला र कतिपय कामहरू धेरै गर्न बाँकी नै छ, ती सबैलाई चाहिँ समेट्नुपर्छ भनेर त्यो प्रस्तावनामा हामीले राखेका छौँ। यसको मतलब के हो भने त्यो भदौ 23 र 24 गते भ्रष्टाचार र सुशासन त्यो तत्कालको त्यो एजेन्डा थियो होला, तर त्यो एजेन्डा सँगसँगै अरू कुराहरूलाई पनि समेट्नुपर्छ, अब आउने सरकारले चाहिँ त्यसरी हेर्नुपर्छ भनेर हामीले त्यो म्यान्डेट दिएका हौँ त्यो सरकारसँग सम्झौता गर्दै गर्दाखेरि।
जस्तो आन्दोलन तपाईँहरूले यो सम्पूर्ण मान्छेहरूको भनेको सम्पूर्ण तबकाको वर्गको आन्दोलन भन्नुभयो, त्यही अनुसार तपाईँहरूले पहिलो जनआन्दोलन 46 पछाडि हामीले देख्यौँ, दोस्रो आन्दोलन 62-63मा देख्यौँ, यसलाई जनआन्दोलन 3 को नाम पनि दिएको छ।
हजुर हजुर
तर कतिपयले चाहिँ भन्छन् यो जनआन्दोलन 3 होइन, यो चाहिँ एउटा विद्रोह हो।
हजुर हजुर हजुर
किनभने जनआन्दोलन 1 र 2 को विशेषताहरू हामीले हेऱ्यौँ भने केही लामा आन्दोलनहरू होइन, त्यसको निरन्तरताबिच त्यो चाहिँ साङ्गे आन्दोलन जस्तो, हामी चाहिँ अहिले यो स्वस्थानीमा पनि भन्छ नि अन्तिममा हुने साङ्गे जस्तो थियो ती आन्दोलनहरू।
हजुर हजुर
यो आन्दोलनको चाहिँ कुनै ठ्याक्कै आन्दोलनभन्दा अगाडिको स्पष्ट मोटो भनेको इन जेनरल तपाईँहरूले सुशासन, भ्रष्टाचार नियन्त्रणको कुरा, सामाजिक सञ्जाल ब्यान्ड वा अभिव्यक्ति स्वतन्त्रताको विषय त थियो त भन्दै हुन्छ, तर मोटो रूपमा आन्दोलनले कुनै चाहिँ फन्डामेन्टली चेन्ज नल्याएको, जसरी 62-63को आन्दोलनले राजा फालेर हामीले गणतन्त्र स्थापना गऱ्यौँ, 46को आन्दोलनले चाहिँ पञ्चायती व्यवस्थाभित्र आन्दोलन गरेर लोकतन्त्रलाई पुनर्जीवित गरायो, प्रजातन्त्रलाई पुनर्जीवित गरायो।
हजुर हजुर
भनेपछि यो तेस्रो जनआन्दोलन, तपाईँहरूको भाषामा भनिएको तेस्रो जनआन्दोलनले ठ्याक्कै दिएको उपलब्धिलाई चाहिँ हामीले कसरी हेर्ने, के के हुन् भनेर चाहिँ कन्भे तपाईँहरू कसरी गराउनुहुन्छ जनतालाई हेर्दा चाहिँ?
हजुर। अब यसमा चाहिँ यस्तो छ, अब यो हामीले सम्झौता गर्दै गर्दाखेरि जनआन्दोलन भन्ने शब्द प्रयोग गऱ्यौँ, तर त्यो जनआन्दोलन भन्ने शब्द पनि प्रयोग गर्ने कि नगर्ने भन्नेमा चाहिँ धेरै चरणको चाहिँ छलफल भयो। अब यसमा चाहिँ विद्रोह भन्ने प्रयोग गर्ने कि, जस्तो अब आम भाषामा चाहिँ जेन–जी विद्रोह पनि छ, जेन–जी आन्दोलन भन्ने पनि छ, तर सम्झौतामा आउँदा जेन–जी जनआन्दोलन भनेर आयो, होइन। अब यसमा चाहिँ यो शब्द चाहिँ के राख्ने, कसरी राख्ने भन्नेमा चाहिँ छलफल हुँदै गर्दा अब के हामी चाहिँ के निष्कर्षमा पुग्यौँ भने यो आन्दोलनले अघि पनि मैले भने यो आन्दोलनले चाहिँ एउटा युवा पुस्ताले नेतृत्व गर्यो, तर युवा पुस्ताले नेतृत्व गर्दै गर्दा पनि त्यो युवा पुस्ताको मात्रै आन्दोलन थिएन कि युवा पुस्ताले चाहिँ सम्पूर्ण नेपाली जनताको आन्दोलन, जनताको एजेन्डाहरू बोके। लामो समयदेखि भइरहेका विविध आन्दोलनहरू, पूर्वदेखि पश्चिमसम्म जुन आन्दोलनहरू भइरहेका थिए, अहिले पनि हामीले हेर्ने हो भने ती आन्दोलनहरू सबै सेटल भए भन्ने कुरा चाहिँ होइन। जस्तो मिटर ब्याज आन्दोलन, मिटर ब्याज पीडितको आन्दोलन होला, सहकारी पीडितका आन्दोलनहरू होला, अथवा उखु किसानकाहरू आन्दोलनहरू होला, यो सबै आन्दोलन जारी नै छन्। ती सबै समेटिए, ती सबै चाहिँ तपाईँले भन्नुभएको जस्तो चाहिँ अब त्यो स्वस्थानीको साङ्गे जसरी चाहिँ त्यो साङ्गे नै त भएको छैन, तर पनि एक हिसाबले जुन एउटा स्थापित दलहरू थिए, होइन, एउटा चाहिँ जुन संस्थापन हामीले भनेर भन्छौँ त्यसलाई चाहिँ हामीले च्यालेन्ज गर्ने काम गऱ्यौँ र त्यो च्यालेन्ज गर्नु अति नै आवश्यक थियो। किन भन्दाखेरिमा चाहिँ अहिलेको जुन हामीले शीर्ष तीन दल भनेर भन्छौँ, यी शीर्ष तीन दलको जुन म्युजिकल चेयर छ, जुन हामी जन्मिनुभन्दा अगाडिदेखि अहिलेसम्म पनि त्यो हामी यति वर्षसम्म हुर्किएर यतिका भयौँ, तर अझै पनि उनीहरूको मानसिकता र उनीहरूको चाहिँ त्यो नेतृत्व गर्ने त्यो कार्यशैली र उनीहरू बिचकै त्यो म्युजिकल चेयर हामीले देख्दै आएको हो। हामीले यसलाई कम्तीमा चाहिँ परिवर्तन गर्नुपर्छ भनेर हामीले हाम्रो पुस्ताले ठुलो प्रश्न गरेको छ, होइन। अब जहिले पनि हाम्रो पुस्तालाई के आरोप लगाइयो भने तिमीहरू भनेको मोबाइल चलाउने मात्रै, तिमीहरू भनेको चाहिँ फेसबुकमा लेख्छौ मात्रै, अथवा धेरै गऱ्यो भने फेसबुकमा लेख्ने हो, नभएदेखि तिमीहरू भनेको पब्जी खेल्ने, फेसबुक इन्स्टाग्राममा तिमीहरू हराउने पुस्ता हो, तिमीहरूलाई राजनीतिको र पनि थाहा छैन भनेर त्यसरी हामीलाई चाहिँ पाखा लगाउने काम गरिएको थियो। तर पनि हामीले महत्त्वपूर्ण कुरा यहाँको यो आन्दोलनको उपलब्धि भनेको चाहिँ के हो भने हाम्रो पुस्ता पनि सजग छ, हाम्रो पुस्ताले पनि प्रश्न गर्न सक्छ र यो पुस्तालाई चाहिँ साइड लगाएर अथवा पन्छाएर चाहिँ कुनै पनि पार्टी अगाडि बढ्छ अथवा कुनै पनि नेतृत्व अगाडि बढ्न खोज्छ भनेदेखि चाहिँ त्यो चाहिँ गलत हुन्छ भनेर हामीले मेसेज दिएका छौँ र यो मेसेज नै सबैभन्दा चाहिँ ठुलो उपलब्धि हो जस्तो चाहिँ मलाई लाग्छ। तर यसको मतलब चाहिँ सबै कुरा चाहिँ सेटल भइसक्यो भन्ने चाहिँ होइन, तर यो अघिल्ला जनआन्दोलनहरूले चाहिँ हामीले यो पछाडि चाहिँ यो उपलब्धि ल्यायौँ अथवा यो व्यवस्था परिवर्तन गऱ्यौँ भनेर चाहिँ त्यो चाहिँ एउटा देखिने गरेर केही भयो होला। तर यो आन्दोलन, यो विद्रोह भनेको चाहिँ देखिने गरेर ठ्याक्कै केही नभए पनि अब भनेको चाहिँ यो विचार त्यो विचार, यो बात त्यो बात, यो पार्टी त्यो पार्टी भन्दा पनि अब राजनीतिक दलहरू डेलिभरीतर्फ जानुपर्छ। डेलिभरीतर्फ चाहिँ गएन भनेदेखि त्यो व्यवहारमा ती विचारहरूलाई उतार्न सकेन भनेदेखि तिमीहरूलाई यो पुस्ताले चाहिँ स्वीकार्दैन भनेर चाहिँ मेसेजको चाहिँ सुरुवात भएको छ। अब मलाई लाग्छ यो भनेको चाहिँ विचार, वाद, अब हामीले चाहिँ जस्तो संविधान पनि ल्याइसकेका छौँ, सबै कुरा चाहिँ सेटल छ, अब भनेको डेलिभरीतिर जानुपर्छ भनेर चाहिँ यो प्रस्थान बिन्दु चाहिँ हुनसक्छ यो विद्रोह।
ए यो पुस्ताले वाद विचार पनि भन्नुभयो होइन।
हजुर
जस्तो वाद र विचार ल्याउने विषयमा जति पनि अहिले नेपालमा चलिरहेका विचारहरू वा वादहरू छन्, यी वादहरूमाथि त प्रश्नहरू चाहिँ त्यस्तो टटका रूपमा देखिया छैनन्, यसको चाहिँ इम्प्लिमेन्टेसनमा देखिया छन्।
हजुर हजुर
तर यो लङसम रूपमा जो जेन–जी आन्दोलनले डेलिभरीको मात्रै प्रश्न गर्दै गर्दा होइन, डेलिभरीको मोडल त वादले लिएर आउने होला, भनेको डेलिभरीको मोडल त विचारले ल्याउने होला नि त।
हजुर हजुर
जस्तो राज्यले सम्पूर्ण डेलिभरी गरिदिने विचार साम्यवादी विचारबाट आउला, भनेको सोसलिस्ट विचारबाट आउला।
हजुर।
बजार र चाहिँ सरकारले समानान्तर रूपमा वा समझदारी गरेर ल्याउनुपर्छ भन्दा सोसल डेमोक्रेसीको विचारले अँगाल्ला होइन। विचारमाथि नै प्रश्न गर्ने भन्दा पनि विचारको मोडल के हुने वा डेलिभरीको मोडल गर्ने के हो भन्ने चाहिँ यो आन्दोलन पछाडि आएको निष्कर्ष चाहिँ के हो? कुन वाद वा डेलिभरीको कुन वादले चाहिँ अबको राज्यलाई निकास दिन सक्छ भन्ने चाहिँ तपाईँहरूको निष्कर्ष चाहिँ के हो?
अब यो आन्दोलनको अघि मैले पनि अघि भनिसकेँ, जस्तो बादमै हामीले क्वेसन गरेको चाहिँ होइन, होइन। जस्तो हामीले अब बादकै कुरा गर्दै गर्दाखेरि अथवा चाहिँ अब कानुन नीतिकै कुरा गर्दै गर्दाखेरि पनि हामीले के भन्यौँ भन्दाखेरिमा चाहिँ अहिले जुन विद्यमान व्यवस्था छ, विद्यमान संविधान छ, विद्यमान कानुन छ, ती कानुनहरूमा केही कुराहरूमा त परिवर्तनका आवश्यकता छन्, तर यही संविधानको चाहिँ आधारभूत विशेषता जे यो संविधानले बोकेको छ, सङ्घीयता होला, धर्मनिरपेक्षता होला, होइन, यो आधारभूत विशेषतालाई नै आधार मानेर हामी अगाडि बढ्ने हो, होइन। हामीले जस्तो हाम्रै साथीहरू पनि सेनासँग वार्ता गर्न जाँदै गर्दाखेरि तपाईँले को गर्न खोज्नु भएको हो भनेर चाहिँ प्रश्न गर्नुभयो। यसको मतलब के हो भने हामीले जुन सेटल भइसकेका विषयहरू छन् तिनलाई चाहिँ हामीले त्यो फेरि परिवर्तन गर्नुपर्छ, यो बात त्यो बात होइन कि अब चाहिँ डेलिभरीमा जानुपर्छ भन्ने हो। जस्तो हाम्रोमा चाहिँ कानुन विधि अथवा वादको चाहिँ समस्या होइन जस्तो लाग्छ मलाई, होइन। जस्तो हामीसँग सिस्टम छ, तर त्यो सिस्टममा लुप होलमा खेल्ने काम गरियो कि। अब जस्तो म आफै कानुनको विद्यार्थी भएको नाताले एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तो हाम्रो कुनै पनि संवैधानिक आयोगका पदाधिकारीहरू नियुक्त गर्दै गर्दाखेरि चाहिँ संसदीय सुनवाई हुनुपर्छ भनेर भनियो, होइन। तर संसदीय सुनवाईकोमा पनि फेरि के गरियो त भन्दाखेरि त्यहाँ लुप होल के ल्याइयो प्रतिनिधि सभा नियमावलीभित्र चाहिँ फेरि जस्तो त्यो संवैधानिक आयोगका पदाधिकारीहरूलाई चाहिँ 45 दिनभित्र चाहिँ उनीहरूको संसदीय सुनवाई भयो भनेदेखि ठिक छ, अनुमोदन गर्यो भनेदेखि 45 दिनभित्र चाहिँ त्यो संसदीय सुनवाई हुन सकेन भनेदेखि स्वतः अनुमोदन भएको मानिन्छ भनेर चाहिँ त्यसरी लुपहोल ल्याउने प्रयोग ल्याउन खोजियो कि। भनेको हामीसँग चाहिँ सिस्टम नभएको होइन, होइन, अब विचार भन्ने कुरा चाहिँ नभएको होइन। अब एउटा चाहिँ संसदीय सुनवाई गरेर संवैधानिक आयोगका पदाधिकारीहरू चाहिँ नियुक्त गर्नुपर्छ, चेक एन्ड ब्यालेन्स त्यसरी गरिन्छ भनेर भनियो। तर के गरियो त भन्दाखेरि यहाँ चाहिँ लुपहोलमा खेल्ने काम गरियो, होइन। हो यसरी।
यो तपाईँहरूले भने जस्तो लुप होलमा खेलियो, लुप होलमा खेल्ने दुईटा भनेको निकायहरू तपाईँहरूले यसो चाहिँ हेर्दाखेरि तपाईँहरूले कार्यपालिका र व्यवस्थापिकालाई देख्नुभयो र कार्यपालिका र व्यवस्थापिकामाथि नै आन्दोलनमा सबैभन्दा ठुलो चर्को चाहिँ आवाज उठ्यो र ती संस्थाहरू इभन न्यायपालिका पनि चाहिँ भोलि ध्वस्त हुने नै स्थिति आयो त्यतिखेर होइन।
हजुर हजुर
जस्तो अबको निर्वाचन 21 फागुनमा निर्वाचन तोकिएको छ, यसले व्यवस्थापिका ल्याउँछ, यही व्यवस्थापिकाले कार्यपालिका सरकार बनाउँछ होइन।
हो
यो कुरा हुँदै गर्दा यी तपाईँले संवैधानिक सुनवाईको विषयहरू न्यायपालिकासँग पनि जोडिए कतिपय विषय सन्दर्भमा।
हजुर हजुर
न्यायपालिका सुधारमा चाहिँ यो आन्दोलनले कसरी भूमिका निर्माण गर्छ? अब न्यायपालिका कसरी सुधार होला यो आन्दोलन पछाडि?
हो अब यो आन्दोलनको चाहिँ एउटा म्यान्डेट भनेको हामीले सुशासन भनेर भन्यौँ, होइन। सुशासन भनेर भन्दै गर्दाखेरि चाहिँ सुशासनको एउटा खम्बा भनेको चाहिँ के हो त भन्दाखेरिमा एउटा स्वतन्त्र न्यायपालिका जसले चाहिँ निष्पक्ष तरिकाले चाहिँ सबैलाई समान तरिकाले चाहिँ न्याय दिन सकोस् भन्ने हो, होइन, यसको माग भनेको। अब यसको मतलब अहिले चाहिँ न्यायपालिकाले गरेका सबै कामहरू चाहिँ नराम्रा, सबै चाहिँ बेठिक भन्ने होइनन्।
न्यायपालिकाले गरेका कामहरू पनि केही कुराहरू ठिक छन्, केही कुराहरू चाहिँ जस्तो न्यायपालिकाले हामीले हेर्दै गर्दाखेरि चाहिँ अघिल्लोचोटिको जस्तो केपी शर्मा ओलीज्यूले, तत्कालीन प्रधानमन्त्रीज्यूले दुई दुई पटक संसद विघटन गर्नुभयो, त्यो बेठिक छ भनेर त त्यति बेला त विधिको शासन त स्थापना गरिदिएको हो नि त न्यायपालिकाले, होइन? यसको मतलब न्यायपालिका सधैँभरि चाहिँ गलत थियो भन्ने चाहिँ जसरी त्यो न्यारेटिभ सेट गर्न खोजिएको छ त्यो चाहिँ गलत छ, होइन?
तर संरचनागत रूपमा हेर्दा न्यायपालिका अहिले न्यायपालिकाभित्रै छिरौँ, तपाईँ अधिवक्ताको रूपमा पनि अहिले न्याय क्षेत्रसँगै जोडिनुहुन्छ र यो पटक पटक प्रश्नहरू आउँछन्।
तर हो हो हो
एकदम सार्वजनिक वृत्तमा आउने प्रश्नहरू चाहिँ के हो भने दलका क्याडरहरू नै न्यायाधीश बने भन्ने प्रश्न आउँछ, आवाज उठ्छ र आन्दोलनको बेला पनि यो प्रश्न एकदमै धेरै देखिया थियो।
हो हो हजुर
अलिकति बुझाउने हिसाबले पनि बुझाउन सकेन होला न्यायपालिका वा यो संरचनाले। तर न्यायपालिकाभित्रको तपाईँ हामीले हेऱ्यौँ भने आधारभूत संरचना जस्तो न्याय परिषद भन्ने हामीसँग संरचना छ, तपाईँ त्यसमा जानकार हुनुहुन्छ।
हो हो हो
त्यो न्यायपालिकाको संरचनामा चाहिँ राजनीतिक व्यक्तित्वहरूको बाहुल्यता देखिन्छ।
बहुमत, हजुर हो
जस्तो न्यायपालिकाको संरचना हेर्ने हो भने प्रधान न्यायाधीशको नेतृत्व हुन्छ, वरिष्ठ न्यायाधीश त्यहाँको सदस्य हुन्छन्, त्यस पछाडि अर्को को हुन्छ भन्दा कानुन मन्त्री जो प्रधानमन्त्रीबाट चुनिएर जाने मान्छे हो, प्रधानमन्त्रीले नियुक्ति गरेको व्यक्ति एकजना कानुन व्यवसायी, अर्को प्रधानमन्त्रीको छाया पर्ने भयो, र अर्को बार एसोसिएसन।
हो हो कानुन मन्त्री, हजुर हो हजुर 12 हो हजुर
बार एसोसिएसन भलै कानुन व्यवसायीहरूको साझा सङ्गठन हो, तर त्यहाँको चुनाव हामीले कसरी हुन्छ देखिरहेछौँ होइन।
हो हो
यो हिसाबमा संरचनागत सुधार गर्न, न्यायपालिकाको संरचनागत सुधार जो संविधान प्रदत्त संरचनाहरू छन् यसलाई सुधार गर्नलाई चाहिँ तपाईँहरूले दिएको वा तपाईँहरूले दिने, तपाईँहरूले उठाएको एजेन्डा चाहिँ के हो? न्यायपालिका सुधार यो जेन–जी आन्दोलन पछाडि कसरी हुन्छ?
हो। यसमा चाहिँ अब मुख्य कुरा भनेको हजुरले उठाउनु भएकै कुरा हो, न्याय परिषदको चाहिँ जुन संरचना छ त्यो न्याय परिषदको त्यो संरचनालाई फेरि चाहिँ त्यसको चाहिँ पुनर्संरचना नगरिकन चाहिँ त्यो हुँदैन, होइन? अब जस्तो हजुरले भनिहाल्नुभयो त्यसमा चाहिँ बहुमत सदस्य चाहिँ के छ भन्दाखेरिमा राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू हुनुहुन्छ, होइन? अब यो हुँदै गर्दाखेरि चाहिँ राजनीतिक हस्तक्षेप चाहिँ अनावश्यक रूपमा चाहिँ राजनीतिक हस्तक्षेप भयो भन्ने हो, होइन?
हाम्रा दर्शकहरूलाई अलिकति जानकारी पनि गराइदिउँ यो संवाद चल्दै गर्दा।
हो
न्याय परिषद भनेको चाहिँ यस्तो संस्था हो जसले चाहिँ देशभरको चाहिँ अदालतमा न्यायाधीशहरूको नियुक्ति सरुवाको काम गर्छ। त्यो चाहिँ प्रधान न्यायाधीशको नेतृत्वमा हुन्छ, तर त्यसमा रहेका बहुमत सदस्यहरू चाहिँ प्रधानमन्त्रीसँग निकट व्यक्तिहरू देखिन्छ। त्यो चाहिँ संरचनागत रूपमै देखिन्छ र यो संरचनाले न्यायपालिकाको चाहिँ सम्पूर्ण व्यक्ति नियुक्तिहरू, न्यायाधीशको नियुक्ति गर्ने भएकोले गर्दा हामी यो प्रश्नलाई अलिकति बढी हामी छलफल गर्छौँ।
हो।
हुन्छ,
अब जस्तो न्याय परिषद र संवैधानिक परिषद पनि सँगसँगै जोडेर हेरौँ। जस्तो संवैधानिक परिषद भनेको चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा हुन्छ, होइन? प्रधानमन्त्रीको नेतृत्वमा भएको संवैधानिक परिषदले प्रधान न्यायाधीशको चाहिँ नियुक्ति गर्छ, होइन? अब त्यो भनेको फेरि अब हामीले शक्ति बाँडफाँडको सिद्धान्त, शक्ति नियन्त्रण सन्तुलनका सिद्धान्त अन्तर्गत चाहिँ त्यसरी त्यो चाहिँ कार्यपालिकाले न्यायपालिकालाई खालको नियन्त्रण गर्नको लागि कार्यपालिकाबाट प्रधान न्यायाधीशको अथवा चाहिँ न्यायपालिका प्रमुखको नियुक्ति गरिएको भनेर चाहिँ त्यसरी हामीले बुझ्न सक्छौँ। तर त्यो भन्दै गर्दा पनि फेरि चाहिँ अब यतातिर न्यायपालिका साँच्चै चाहिँ स्वतन्त्र छ त भनेर भन्दै गर्दा त फेरि के देखियो, अब न्याय परिषद छ, होइन? अब त्यो न्याय परिषदले चाहिँ मुख्य काम हजुरले भन्नुभयो जस्तो के गर्ने भयो, देशैभरिका चाहिँ न्यायाधीशहरू नियुक्त गर्ने काम गर्ने भयो, होइन? अब त्यो नियुक्ति गर्दै गर्दाखेरि चाहिँ यता जुन संवैधानिक परिषदबाट चाहिँ संवैधानिक परिषदका प्रमुखको चाहिँ त्यो छत्र छायाबाट अथवा चाहिँ संवैधानिक परिषदले जसरी प्रधान न्यायाधीश चुनेर पठाउँछ, होइन, त्यस्तै गरी चाहिँ अब फेरि प्रधान न्यायाधीशले अन्य न्यायाधीशहरू चाहिँ चुन्ने भए। त्यहाँनिर चाहिँ अब बहुमत चाहिँ हामीले भन्यौँ राजनीतिक दलका चाहिँ सदस्यहरू हुन्छन् अथवा चाहिँ राजनीतिक दलका सदस्यभन्दा पनि राजनीतिक प्रभाव त्यहाँ बढी देखियो, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अब न्यायाधीश नियुक्तिमै हामीले चाहिँ डिफ्रेन्ट मोडल अपनाउने हो कि, होइन? जस्तो होइन, डिफ्रेन्ट मोडल भनेको चाहिँ अब त्यसमा हुनसक्छ भनेको जुन हामीले त्यो बहुमत सदस्यका कुराहरू हामी गर्छौँ, राजनीतिक त्यो प्रभाव पर्ने, त्यो राजनीतिक प्रभावबाट चाहिँ त्यसलाई चाहिँ मुक्त गर्नको लागि त्यहाँ अब त्यो राजनीतिक भन्दा पनि गैर राजनीतिक सदस्यहरू चाहिँ अलि बढी थप्ने हो कि, एउटा त्यो मोडल हुन सक्ला।
कस्तो मोडल अपनाउने यसमा?
अरू भनेको चाहिँ जस्तो न्यायाधीशहरू पनि त्यो डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू अपनाउन सक्छौँ। जस्तो चाहिँ अब क्याडर भन्दा पनि जो चाहिँ त्यो न्याय क्षेत्रभित्रै काम गरिरहेका कर्मचारीहरू छन्, न्याय क्षेत्रभित्रै काम गरिराखेकाहरू मध्येबाटै चाहिँ न्यायाधीश नियुक्त गर्ने हो कि, होइन? अब त्यो डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू हुनसक्छ, ती मोडलहरूमा चाहिँ हामीले छलफल गर्न सक्छौँ, होइन?
यो तपाईँले भनेको विषयमा चाहिँ न्यायपालिकामा काम गर्ने कर्मचारीहरू पनि एकदमै यो विषयलाई उठाइरहेका हुन्छन्।
यसरी चाहिँ हो
हुन त यसभित्र पनि अलिकति स्वार्थको द्वन्द्व चाहिँ के देखिन्छ भने कर्मचारीहरू सबै न्यायाधीश हामीबाटै नियुक्ति हुन् भन्ने पनि उहाँहरूको देखिन्छ।
हो
अर्को पट्टि चाहिँ के पनि देखिन्छ भने कर्मचारी या चाहिँ बाहिरको न्यायाधीश जोसुकै भए पनि, मुख्य रजिस्ट्रार भए पनि वा तपाईँहरू जस्तो काम गर्ने सिभिलियन लयर भनौँ न, बारमा बसेर काम गर्ने लयरहरू भए पनि सोझै सर्वोच्च अदालतमा नियुक्ति दिने प्रचलन चाहिँ अलि ठिक होइन। बरु एक तहसम्म उच्च अदालतमा लिएर गएर उसको कार्य चाहिँ उपलब्धि हेरेर उसले कस्तो काम गर्छ भनेर हेरेर त्यो अनुसार चाहिँ सर्वोच्चमा चाहिँ लिएर जानुपर्छ भन्ने पनि छ। यस्तो मोडलहरू चाहिँ तपाईँहरूले यसो छलफल गरेर यो सुधारको अभियानमा यस्ता मोडलहरू तपाईँहरूले अहिलेको सरकारको स्टेकहरूसँग के तपाईँहरूले छलफल गर्नुभएको छ यो विषयमा?
अब अहिले नै ठ्याक्कै त्यसरी छलफल भएको भन्ने चाहिँ छैन, तर पनि व्यक्तिगत रूपमा अब विभिन्न चाहिँ वरिष्ठ अधिवक्ताज्यूहरू अथवा चाहिँ न्यायाधीशज्यूहरूसँग पनि अनौपचारिकमा त्यसरी चाहिँ छलफल भइराखेको छ। तर अब यो विषय भनेको चाहिँ आम छलफलको विषय भयो होइन, सँगसँगै चाहिँ अब यसले चाहिँ यो भनेको देशलाई नै प्रभाव पार्ने विषय, सँगसँगै यसमा चाहिँ संविधान संशोधनकै कुरा जोडिने भएको कारणले गर्दाखेरि चाहिँ अब यसमा व्यापक छलफल हुनु आवश्यक छ होइन। अब यो संविधान भन्ने कुरा चाहिँ त्यो चलाइराख्ने, आजको भोलि नै परिवर्तन गर्ने, आज यो ठिक लाग्यो भोलि अर्को ठिक लाग्यो, त्यो कारणले गर्दाखेरि चाहिँ यो ठिक व्यवस्था त्यो व्यवस्था भनेर भन्ने कुरा चाहिँ हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यसमा व्यापक छलफल गरेर चाहिँ उचित निष्कर्ष निकाल्नु चाहिँ उपयुक्त हुन्छ होला।
हो, न्यायपालिकाको विषयमा हामी छलफल गर्दै चाहिँ यसको तय गर्न पनि आवश्यक छ। अब यो आन्दोलन पछाडिको अर्को इफेक्ट देखिएको क्षेत्र भनेको चाहिँ सबै क्षेत्रमा प्रभाव हुने राजनीतिक दलहरू हुन्, तीमाथि स्थापित राजनीतिक दलहरू।
हजुर,
यो जेन–जी आन्दोलन पछाडि दलहरूमा चाहिँ अन्तर्विरोध देखिएको, अन्तर्सङ्घर्ष देखिएको होइन, नेतृत्वमाथि प्रश्न उठिरहेको देखिन्छ। यो देख्दा तपाईँहरूलाई खुसी लाग्छ होला है, भनेको चाहिँ आन्दोलनले यो ल्यायो जस्तो लाग्छ? यसमा अलिकति दलहरूको यो क्यारेक्टर बदलिएको जस्तो लाग्छ तपाईँलाई यो आन्दोलन पछाडि? अलिकति यसमा तपाईँको विचार के छ सुनाउनु न।
अब जस्तो दलहरूमा हामीले क्वेसन गरेको भनेको एउटा चाहिँ दलहरूभित्र पनि आन्तरिक लोकतन्त्र चाहिँ दह्रो भएन भन्ने हो होइन। अब आन्तरिक लोकतन्त्रको अभ्यासको एउटा माध्यम भनेको चाहिँ महाधिवेशनको रूपमा हामीले लिन सक्छौँ होइन। त्यो महाधिवेशन अन्तर्गत पनि अब जस्तो कङ्ग्रेसको चाहिँ कङ्ग्रेसभित्र चाहिँ विशेष महाधिवेशनको कुरा आयो होइन। यो भनेको चाहिँ अब आन्तरिक लोकतन्त्रका कुराहरू, महाधिवेशनका कुराहरू र नेतृत्व हस्तान्तरण, त्यसमा पनि नेतृत्व हस्तान्तरण हामीले त अझै पुस्तान्तरण सहितको नेतृत्व हस्तान्तरण भनेर भनिराखेका छौँ होइन। हामीले उठाइराखेको क्वेसन नै यही थियो भनेको शीर्ष तीन दलकै त्यो म्युजिकल चेयरमा चल्यो सत्ता, सँगसँगै पार्टी पनि खालि चाहिँ महाधिवेशन गर्यो। अब अझै अब कङ्ग्रेस छोडेर अरू पार्टीहरू हेर्ने हो भनेदेखि त कस्तो देखिन्छ भन्दाखेरिमा महाधिवेशन गर्नुपर्छ भनेर कतिपय पार्टीले त एउटा पार्टीदेखि अर्को पार्टीसँग चाहिँ मर्ज गर्ने अनि महाधिवेशनलाई नै चाहिँ त्यो पाखा लगाउने त्यस्तो पनि देखिराखेको छ होइन। तर जुन हिसाबले चाहिँ अहिले कङ्ग्रेसमा चाहिँ विशेष महाधिवेशन चलिरहेको छ, त्यो जुन एक खालको चाहिँ त्यहाँनिर शक्ति सङ्घर्ष देखिन्छ, त्यो भनेको चाहिँ हुनुपर्छ होइन, त्यसले नै चाहिँ निकास दिने हो। तर त्यो भन्दै गर्दाखेरि चाहिँ त्यहीँभित्र पनि फेरि चाहिँ अब यो गुट त्यो गुट भनेर चाहिँ त्यो अधिकांश चाहिँ सदस्यले चाहिँ त्यसलाई चाहिँ बोयकट गर्ने, फेरि चाहिँ होइन कोही कोही सदस्यले चाहिँ फेरि यो महाधिवेशन नै अन्तिम महाधिवेशन भनेर चाहिँ त्यसरी स्वीकार्ने, त्यो गर्दै गर्दाखेरि चाहिँ त्यो पार्टीभित्रको त्यो शक्ति सङ्घर्षले कता चाहिँ त्यो पार्टीलाई नै विभाजनमा पो पुर्याउने हो कि होइन, त्यतातिर चाहिँ नजाओस्। तर जुन नेतृत्व हस्तान्तरणको कुरा छ, त्यो पुस्तान्तरणको कुरा छ, त्यो त अभियसली हामीले खोजेको भनेको पनि त्यही नै थियो। त्यो कारणले गर्दाखेरि चाहिँ हो एमाले हो, म आउँदैछु।
एमाले भित्र देख्नुभयो तपाईँहरूले अन्तर्सङ्घर्ष?
जस्तो अब एमालेभित्र चाहिँ महाधिवेशन गर्नका लागि मात्रै महाधिवेशन गरियो कि जस्तो पनि देखिन्छ होइन। हो, यसरी चाहिँ महाधिवेशन हुनु भएन। महाधिवेशन भनेको चाहिँ सच्चा अर्थमा चाहिँ सार्वभौम, जस्तो हामीले देशको चाहिँ नागरिकहरूलाई चाहिँ सार्वभौम नेपाली जनता भनेर चाहिँ त्यसरी मान्छौँ, त्यस्तै गरी पार्टीका पनि त सार्वभौम सदस्यहरू त हुन्छन् नि त। पार्टीका सार्वभौम सदस्यले चाहिँ के कुरा चाहेका छन् त्यो कुरा चाहिँ महत्त्वपूर्ण हुनुपर्नेमा नेतृत्व जो चाहिँ आफू निर्वाचित भएर आउने हो त्यो नेतृत्वले चाहिँ के चाहेको छ भन्ने कुरा चाहिँ त्यहाँनिर महत्त्वपूर्ण देखियो। त्यसमा पनि फेरि के देखियो भन्दाखेरिमा चाहिँ अब जस्तो कुनै एउटा फुटबल म्याच खेल्दैछ भनेदेखि मैले जित्छु भनेदेखि मात्रै खेल्छु, नत्र म खेल्दिनँ भनेर चाहिँ त्यो कुनै खेलाडीले चाहिँ घमण्ड गरेको जस्तो होइन, त्यो पार्टीका महाधिवेशनहरूमा पनि त्यस्तो खालको चाहिँ देखियो। त्यो प्रवृत्ति चाहिँ एमालेमा पनि कतै त्यस्तै देखिएको हो कि होइन। अब झ्यापझुप अहिले चाहिँ महाधिवेशन गरेर म भइहाल्छु, अनि अब त्यहाँ त अब जस्तो कतिसम्म देखियो भन्दाखेरिमा खेल खेल्दै गर्दाखेरि चाहिँ कतै नियम नै पनि मिचिएको हो कि होइन, अब नियम आफ्नो अनुकूल बनाएर पो त्यो खेल जितिएको हो कि भन्ने जस्तो पनि देखियो। त्यो भनेको फेरि हामीले खोजेको चाहिँ त्यो होइन, त्यो चाहिँ सुधार्नुपर्छ भन्ने कुरा हो होइन। सँगसँगै अर्को कुरा चाहिँ जस्तो जेनजीहरूलाई चाहिँ एउटा के पनि आरोप लाग्यो भने त्यो जुन भदौ 23 र 24 पछाडि यिनीहरू भनेको चाहिँ एकदम गैरदलीय व्यवस्था चाहन्छन् होइन, यिनीहरू भनेको त पार्टी देख्नै रुचाउँदैनन् भन्ने खालको पनि त्यो न्यारेटिभ सेट गर्न खोजियो होइन। त्यो पनि त्यस पछाडि
त्यो मात्रै होइन, त्यस पछाडि त के, त्यस पछाडि के भन्ने भने अहिले त तपाईँहरूले रासोपालाई सबै आन्दोलनको म्यान्डेटै लगेर बुझाइदिनु भयो भन्ने पनि अहिले आरोप छ तपाईँहरूमाथि।
हो त्यो आरोप छ होइन। तर म यसलाई चाहिँ कसरी खण्डन गर्छु भन्दाखेरिमा चाहिँ जस्तो हामीले खण्डन गर्नु जरुरी छ, सँगसँगै फेरि कसरी खण्डन गरौँ, कसरी चाहिँ बुझौँ भन्दाखेरिमा चाहिँ हामीले यो तिनवटा पार्टीभित्रको चाहिँ आन्तरिक लोकतन्त्र भएन, यो पार्टीको नेतृत्व भएन होइन, यो पार्टी चाहिँ सुध्रिनुपर्छ भनेर चाहिँ हामीले मेसेज दिएको हो होइन। जस्तो प्रतिनिधि सभा चाहिँ विघटन भयो होला, तर राष्ट्रिय सभाले त काम गरिरहेको छ नि त होइन। प्रदेश सभाले काम गरिरहेको छ, प्रदेश सरकारले काम गरिरहेको छ, स्थानीय तहमा स्थानीय सभा अथवा स्थानीय सरकारले पनि काम गरिरहेकै छन्। अब यिनमा नेतृत्व गर्ने को छ त भन्दा यही तिन दलका छन् नि त होइन। अब यही तिन दल छन् भनिसके पछाडि यही तिन दललाई नसुधारेर सुख छ त छैन नि त होइन। अब राष्ट्रिय सभाको त अझै हेर्ने हो भने अर्को चाहिँ 6 वर्ष हामीले यही तिन दलको नेतृत्वमा चाहिँ हामीले राष्ट्रिय सभा चलेको चाहिँ देख्छौँ होला होइन, यही तिन दलका सदस्यहरू सहितको। भनेपछि त यो तिन दलको चाहिँ अहिले नै हामीले चाहिँ त्यो तिन दललाई हामीले साइड लगायौँ, सबै कुरा चाहिँ रासोपामा लगेर बुझायौँ भनेर भन्न थाल्यौँ भनेदेखि त्यो हाम्रो पनि गल्ती हुन्छ होइन।
होइन तपाईँ
अब केही साथीहरू चाहिँ जानुभयो, रासोपामा जानुभएको छ, तर सबै साथीहरू जानुभएको छैन होइन। बहुमत साथीहरू जो चाहिँ जस्तो अहिले आन्दोलनको चाहिँ अगुवा भनेर हिँड्नु भएको छ होला, अथवा हामीमध्येकै कति साथीहरू चाहिँ त्यो सरकारसँग सम्झौतामा चाहिँ त्यो मस्यौदा गर्दै गर्दाका साथीहरू पनि अधिकांश साथीहरू बाहिरै हुनुहुन्छ होइन। हामीले अझै पनि कति साथीहरू चाहिँ सडक छोड्नु हुँदैन होइन, सडकमा चाहिँ एउटा सशक्त प्रतिपक्ष चाहिन्छ। रासोपालाई प्रश्न गर्ने चाहिँ अरू पार्टीको चाहिँ त्यो एउटा नैतिकताले चाहिँ अरू पार्टीहरूले चाहिँ प्रश्न गर्न मिल्दैन भनेर भन्नुहुन्छ कोहीले होइन। तर यदि रासोपालाई चाहिँ प्रश्न गर्न चाहिँ ती पार्टीहरूले प्रश्न गर्दैनन् भनेदेखि ती पार्टीको चाहिँ फेरि रासोपाको पनि त प्रतिपक्ष त चाहियो नि त होइन। रासोपालाई चाहिँ कसले क्वेसन गर्ने? आज रवि लामिछानेलाई क्वेसन गर्ने कसले? बालेनमाथि क्वेसन गर्ने कसले होइन? त्यो क्वेसन गर्ने मान्छे पनि त चाहियो नि त। त्यसको लागि पनि हामी सबैजना चाहिँ रासोपामा गएका छौँ भन्ने चाहिँ होइन होइन। हामी अधिकांश साथीहरू सडकमै छौँ, बाहिरै छौँ। त्यसैले चाहिँ यो सबै आन्दोलन लगेर चाहिँ रासोपालाई बुझाइयो भन्ने चाहिँ होइन। र सँगसँगै अघि हजुरले भन्नुभएको जस्तो हामी त्यो चाहिँ आन्तरिक लोकतन्त्र होइन, दलहरू चाहिँ कसरी सुध्रिउन् भन्नेमै छौँ। जस्तो अब एमाले सुध्रियो अथवा एमाले रेल ल्यायो भनेदेखि त्यो त हामी सबैको लागि हो नि त होइन। अब एमाले ल्याएको रेल चाहिँ म चढ्दिनँ भनेर त हुँदैन होला नि त होइन। एमाले सुध्रियो भने पनि त्यो हाम्रै लागि राम्रो कुरा हो। कङ्ग्रेस सुध्रियो, कङ्ग्रेसले चाहिँ देश विकासमा चाहिँ अब नयाँ नयाँ योजना ल्याएर राम्रो काम गर्छ भनेदेखि त्यसको फाइदा लिने त हामीले नै हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि दललाई निषेध गर्ने, कुनै पनि चाहिँ फेरि दललाई चाहिँ वाहवाही गर्ने होइन, त्यो काम चाहिँ गर्नु हुँदैन।
एउटा चाहिँ खास यो ठ्याक्कै चुनावको मिति अगाडि आइरहेछ होइन, एउटा अलि सिरियस अलि चाहिँ हामीले यसो सोच्दाखेरि होइन, अब 21 फागुन पछाडिको स्थिति हेर्दा यो अहिले जुन चुनावको स्थिति छ, यो चुनाव हुने वातावरण अहिलेसम्म बनिरहेछ। यो वातावरण 21 फागुनसम्म राम्ररी जाओस्, चुनाव होस्, चुनाव भएपछि एउटा म्यान्डेट आओस्। तर म्यान्डेट आएपछि यसो के देखिन्छ भने हाम्रो पार्लियामेन्ट्री सिस्टममा 265 निर्वाचन क्षेत्र, 275 निर्वाचन क्षेत्र होइन, 275 निर्वाचन क्षेत्र जुन क्षेत्रभन्दा पनि 275 सदस्य हुने भयो, सिट हुने भयो। यो सिट चाहिँ हङ हुने भयो फेरि, भनेको चाहिँ कसैको मेजोरिटी नहुने भयो अब पार्लियामेन्टमा। यसले त अगाडि अगाडि हङ छँदै थियो भनेको 64, 70, त्यस पछाडि 74, 79 होइन। अब चाहिँ यसलाई अर्को नाम दिँदैछन् अल्ट्रा हङ पार्लियामेन्ट हुने भयो भनेर भनिरहेछन्। अल्ट्रा हङ पार्लियामेन्ट भयो भने त झन् अब यो तपाईँहरूले भनेको पोलिसीको सुधार अनि स्टेबिलिटी भनेको स्टेबिलिटी फगत सरकार चल्नु वा सरकार रन हुनु मात्रै होइन कि पोलिसी स्टेबिलिटीको कुरा पनि यसमा पनि समस्या आउने देखिन्छ। र यो निर्वाचनले कतिपय चाहिँ निकास दिँदैन कि भन्ने पनि छन्। यो त तपाईँ यो निर्वाचन पछाडि निकास होला भन्ने अपेक्षामा हुनुहुन्छ र हुँदाखेरि कसरी होला त यो निकास चाहिँ?
अब यसमा पहिलो त यो जेन–जी विद्रोह पछाडि चाहिँ निर्वाचन समयमै सम्पन्न हुनु नै एउटा चाहिँ हाम्रो लागि चाहिँ सफलता होला होइन। र सँगसँगै फेरि त्यस पछाडिको पार्लियामेन्ट कस्तो आउँछ, हङ आउँछ भनेर चाहिँ अहिलेदेखि त्यो हामीले चाहिँ सोच्नु भनेको त्यो चाहिँ अहिले अलिकति हतार हुन्छ कि जस्तो पनि मलाई लाग्छ होइन। त्यो सार्वभौम जनताको चाहिँ विवेकमा भर पर्ने कुरा हो होइन। सार्वभौम जनताले चाहिँ कसलाई जिताएर पठाउँछन्, मत कसरी आउँछ होइन, त्यो मत आइसके पछाडि बल्ल चाहिँ हामीले पार्लियामेन्ट ल हङ बन्यो अथवा चाहिँ होइन जनताले त स्थायी सरकार पो दिएर पठायो त एउटा पार्टीलाई भन्ने खालको होला, अथवा चाहिँ त्यो आइसके पछाडि हामीले चाहिँ त्यो क्यालकुलेट गर्न सक्छौँ होला होइन। तर हजुरले भन्नुभएको जस्तो फेरि चाहिँ हङ आयो भने चाहिँ के गर्ने होइन, त्यो विषयमा चाहिँ छलफल गर्दै गर्दा चाहिँ अब हङ आइसके पछाडि पनि अब हाम्रो व्यवस्थामा के हो त भन्दाखेरिमा चाहिँ अब एउटै पार्टीले बहुमत ल्याउन सकेन भने अब दुई वा दुईभन्दा बढी दलहरू त मिल्नु पर्यो होइन। त्यसको लागि चाहिँ त्यही भएर हामीले के गरिराखेका छौँ भन्दाखेरिमा अब कुनै एउटा पार्टी मात्रै होइन कि अनौपचारिक रूपमा होइन, अहिले चाहिँ विभिन्न शीर्ष दलका नेताहरूलाई भेटेर तपाईँहरूले चाहिँ यो जेन–जी विद्रोहको यो चाहिँ हाम्रो म्यान्डेट हो, यो म्यान्डेटलाई चाहिँ तपाईँले बोक्ने कि नबोक्ने होइन। अब जस्तो भोलिका दिनमा हामीले त्यो चुनावभन्दा अगाडि पनि हामीले क्वेसन गर्छौँ भनेको तपाईँले यदि चाहिँ त्यो यो म्यान्डेटलाई चाहिँ बोक्नुहुन्छ भनेदेखि हामी तपाईँलाई भोट दिन्छौँ होइन, अथवा चाहिँ तपाईँ चुनावमा जाँदै गर्दाखेरि चाहिँ तपाईँले घोषणापत्रमा यो म्यान्डेट चाहिँ जेन–जी विद्रोहको म्यान्डेट हो, यो कुरा चाहिँ म समावेश गर्छु भनेर चाहिँ लिएर जानुपर्छ भनेर चाहिँ हामीले त्यसरी उहाँहरूलाई चाहिँ त्यो क्वेसन गर्ने काम गरिराखेका छौँ र उहाँहरूलाई त्यो दबाब दिने काम गरिराखेका छौँ। भनेपछि उहाँहरू हामी चाहिँ अब आशावादी के छौँ भने भोलिका दिनमा त्यो हङ पार्लियामेन्ट भयो भने पनि अथवा चाहिँ अब दुई वा दुईभन्दा बढी दलहरू मिल्नु पर्यो भने पनि उहाँहरूले चाहिँ यो विद्रोहको म्यान्डेट अनुसार चाहिँ काम गर्नुहुन्छ भन्ने चाहिँ हामी आशावादी छौँ।
यो आन्दोलन चल्दै गर्दा आन्दोलन सकिएपछि सम्झौता भनेको प्रधानमन्त्री बनाउने वा प्रधानमन्त्री आह्वान गर्ने क्रममा कतिपयले चाहिँ शासकीय स्वरूप चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता, सबैभन्दा बढी सङ्घीयता माथि चाहिँ अब रिभ्यू गर्नुपर्छ, यो अनुसारको चाहिँ चुनाव गर्नुपर्छ, प्रदेश सभाहरू पनि भङ्ग गर्नुपर्छ भन्ने आइरहेको थियो। यो कोण चाहिँ खास कसरी चाहिँ भनेको अहिले चाहिँ यो आवाज अलिक कम भएको छ, कम हुँदै हुँदै आएको छ र मेन स्ट्रिमिङ चाहिँ सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रको विषय आइरहेछ र सङ्घीयतालाई त अझै झन् सबलीकरण गरेर लानुपर्छ भन्ने आइरहेछ। यो बिचमा डेभलपमेन्ट चाहिँ कसरी भयो, यो चाहिँ यो विरुद्धको आवाज कसरी चाहिँ बिस्तारै बिस्तारै यसको पक्षमा हुँदै गयो, सङ्घीयता को विषयमा चाहिँ कसरी हुँदै गयो, तपाईँले देख्नुभएको कसरी देख्नुभयो यो?
अब यसमा चाहिँ जस्तो भदौ 23 गते हामी त्यहाँ माइतीघर जाँदै गर्दा अथवा चाहिँ 24 गते त्यो यो फेरि अब विद्रोह जुन भयो यो देशैभरि भएको होइन, अब फेरि माइतीघर भनेर एउटा सेन्ट्रलाइज गर्न खोजेको त होइन, तर पनि अब त्यहाँ जाँदै गर्दाखेरि भ्रष्टाचार र सुशासनको कुरा थियो, यो शासकीय स्वरूप अथवा धर्मनिरपेक्षताका कुराहरू, प्रदेशका कुराहरू, यी कुराहरू केही पनि थिएनन् होइन। त्यस पछाडि पनि हामी जस्तो विचार मिल्ने साथीहरू जोडिँदै गयौँ होइन, जस्तो म नेपाल जेन–जी फ्रन्ट भनेर जोडिएँ होइन, त्यस्तै गरी चाहिँ अब केही साथीहरू जेन–जी मुभमेन्ट अलायन्स भनेर जोडिनु भयो, केही साथी काउन्सिल अफ जेन–जी भनेर जोडिनु भयो। त्यसरी विचार मिल्ने साथीहरू चाहिँ हामी जोडिँदै गयौँ। जोडिँदै गर्दाखेरि चाहिँ के आयो त भन्दाखेरिमा चाहिँ हाम्रो जुन अहिलेको वर्तमान संविधान छ, यो संविधान भनेको चाहिँ लामो सङ्घर्ष पछाडि आएको संविधान हो र यो संविधानले ल्याएका उपलब्धिलाई चाहिँ हामीले बचाएर जानुपर्छ भन्नेमा हामी विभिन्न समूहहरू चाहिँ हामी एकजुट भयौँ होइन। यो एकजुट भएर हामीले त्यही अनुसार चाहिँ मुखर हुन थाल्यौँ। हामीले जसरी पत्र पत्रिकामा लेखहरू लेख्न थाल्यौँ अथवा चाहिँ मिडियामा गएर बोल्दै गर्दाखेरि पनि यही पक्षमा चाहिँ हामीले बोल्न थाल्यौँ होइन। यसरी बोल्दै गर्दाखेरि चाहिँ के भयो भने हामीसँग विचार मिल्ने चाहिँ जेन–जी उमेर समूहका साथीहरू मात्रै नभइकन चाहिँ नागरिक समूहबाट पनि हामीलाई चाहिँ ल तिमीहरूले गरेको कुरा चाहिँ ठिक छ, हामी तिमीहरूको समर्थनमा छौँ अथवा चाहिँ विभिन्न चाहिँ कार्यक्रमहरू आयोजना हुन थाल्यो। ती कार्यक्रमहरूमा पनि यसरी चाहिँ यो विचार मिल्ने कुरालाई चाहिँ यो विचारलाई चाहिँ अझै बढी चाहिँ प्रोत्साहन दिने काम चाहिँ गरियो होइन। यसरी चाहिँ यो खालको चाहिँ त्यो जुन हामीलाई चाहिँ अहिले जुन हामी बाटोमा छौँ त्यो बाटोभन्दा पनि अझै पछाडि जाने गरेर चाहिँ जुन एजेन्डाहरू थिए ती एजेन्डाहरू चाहिँ त्यसरी साइड लागे भनेर चाहिँ म बुझ्छु होइन। अब अझै पनि सबै कुरा चाहिँ सेटल भइसक्यो, सबै कुरा चाहिँ साइड लागिसक्यो भन्ने त होइन होइन, तर पनि अझै पनि अब जुन चाहिँ अहिले हामी चुनावमा जाने भनेर भन्दैछौँ, चुनावमा जाँदै गर्दाखेरि पनि यी एजेन्डाहरू हामीले जुन उठाइराखेका छौँ होइन, ती एजेन्डाहरूमा चाहिँ तलमाथि नहुने गरेर चाहिँ हामीले चाहिँ त्यो प्रतिनिधिहरू चाहिँ छानेर पठाउनु पर्नेछ। र अब यसमा जस्तो प्रदेशलाई चाहिँ अझै चाहिँ सशक्त बनाएर जाने कुराहरू होला अथवा न्यायपालिकाका सुधारका कुराहरू होला, यही व्यवस्थाभित्र, यही शासकीय स्वरूपभित्र होइन, यही संविधानभित्र चाहिँ हामीले टेकेर कसरी हुन्छ यो संविधानलाई अझै सशक्त बनाउने, सबल बनाउने पक्षमा चाहिँ त्यो माहौल सिर्जना गर्नुपर्नेछ। त्यसै अनुसार चाहिँ आउने प्रतिनिधिलाई चाहिँ अथवा आउने प्रतिनिधि सभालाई चाहिँ हामीले दह्रो बनाएर लिएर जानुपर्नेछ होइन।
के तपाईँहरूको त यो फ्रन्ट एलायन्स काउन्सिल जुन जुन समूहहरू भने यसका धेरै साथीहरू अहिले म यसो देख्दा पोलिटिकल पार्टीमा अफिलिएसन भइसक्नुभयो, दलीय व्यवस्थामा यो राम्रो कुरा पनि हो होइन।
हजुर,
अब चाहिँ तपाईँहरूको त यो दलमा नलाग्ने साथीहरूको सङ्ख्या त सानो हुँदै गयो। तपाईँहरूलाई यो आफ्नो चाहिँ विषय चाहिँ दलहरूमा लगेर बुझाउनलाई अब अलि कम भनेको अलिक बढी मेहनत र कम पो भाउ पाउनुहुन्छ कि क्या हो तपाईँहरूले जस्तो लागिरहेछ, के देख्नुहुन्छ यसमा चाहिँ?
होइन, यसमा चाहिँ अब त्यही भनेको जस्तो 62-63को आन्दोलन हेर्दै गर्दाखेरि पनि 62-63को आन्दोलन चाहिँ विभिन्न राजनीतिक दलसँग चाहिँ आबद्ध साथीहरूले चाहिँ मिलेर आन्दोलन गर्नुभयो। आन्दोलन गरिसके पछाडि त्यो उपलब्धिलाई संस्थागत गर्नको लागि चाहिँ केहीले सडक नै रोज्नुभयो, केहीले चाहिँ सदनको बाटोको लागि राजनीतिक दलहरू रोज्नुभयो। त्यसरी नै अब यो भदौ 23 र 24को नेतृत्व गर्ने साथीहरू पनि केही फरक राजनीतिक दलहरूमा चाहिँ फरक फरक राजनीतिक दलहरूमा चाहिँ जानुभएको छ होइन। यसको मतलब चाहिँ त्यो आन्दोलन सबै चाहिँ अब सकियो अथवा चाहिँ कमजोर भयो भन्ने चाहिँ होइन। हामी अधिकांश साथीहरू चाहिँ अझै पनि बाहिर छौँ होइन, अझै पनि बाहिर भइकन पनि हामीले प्रश्न गर्न चाहिँ छोडेका छैनौँ होइन। त्यस्तै गरी चाहिँ जो साथीहरू राजनीतिक दलमा जानुभएको छ उहाँहरू पनि जेन–जी प्रतिनिधि भएर जानुभएको छ। ती प्रतिनिधिहरूले चाहिँ अवश्य पनि यो भदौ 23 र 24मा जे भयो त्यो म्यान्डेटलाई चाहिँ स्थापना गर्ने गरेर चाहिँ उहाँहरूले चाहिँ काम गर्नुहुन्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ। र भोलिको दिनमा चाहिँ उहाँहरूले केही तलमाथि गर्नुहुन्छ भने त्यसमा प्रश्न फेरि जेनजीले नै जेनजीमाथि पनि प्रश्न गर्न चाहिँ तयार छ होइन।
मिलनजी, अब यो त चुनाव पनि आउन आँटेको छ, तपाईँको व्यक्तिगत चाहिँ योजना के छ? चुनाव उठ्नुहुन्छ तपाईँ?
म छलफलकै चरणमा छु होइन। अहिले अब ठ्याक्कै चाहिँ अब यही गर्ने भन्ने चाहिँ टुङ्गो लागेको छैन, तर अब अहिले विशेष गरी चाहिँ अब यही जेन–जी आन्दोलनको चाहिँ म पछिल्लो समय भनेको चाहिँ दस्तावेजीकरणमा चाहिँ म लागेँ होइन। सँगसँगै चाहिँ यो सम्झौताको पक्षमा चाहिँ म लागेँ। त्यो कारणले गर्दाखेरि चाहिँ कुनै पनि अन्य राजनीतिक दलहरूमा गएर त्यसरी राजनीतिक दलबाट टिकट लिएर चुनाव लड्ने भनेर चाहिँ अहिलेसम्म चाहिँ भइसकेको छैन। तर पनि यो नै अन्तिम भन्ने चाहिँ होइन, छलफलकै चरणमा छु। अवसर आउँछ र भने जस्तो चाहिँ माहौल एक खालको बन्छ भनेदेखि चाहिँ चुनावको लागि पनि माइन्डसेट बनाइराखेको छु, तर ठ्याक्कै टुङ्गो लागिसकेको चाहिँ छैन।
अब जस्तो यसलाई हामी कन्क्लुड गरौँ, आन्दोलनपछि 23-24 भदौको आन्दोलन पछाडि राज्यका अर्ग्यानहरू सबैमा एक हिसाबले प्रहार भए।
हजुर।
आज मिसिल फर्काउने स्थितिमा सर्वोच्च अदालत पुगेको छ। प्रतिनिधि सभाको भवन कहाँ बस्ने अझै पनि टुङ्गो लागेको छैन, प्रतिनिधि सभा भङ्ग भयो, कार्यपालिका अन्तरिम बनिएको छ, प्रधानमन्त्री त म भन्दिनँ, सरकार प्रमुख अहिले अन्तरिम हुनुहुन्छ। अब यसले चाहिँ यो भत्केको स्थितिमा छ। अब यो 21 फागुन पछाडि चाहिँ यी सबै आफ्ना आफ्ना चाहिँ संवैधानिक दायित्व अनुसारका फर्ममा उनीहरू आफ्नो अवस्थामा आउँछन् भन्ने अपेक्षा त गरौँ, तर यसको ठ्याक्कै स्पष्ट मार्ग चित्र चाहिँ देखिएको छैन। तपाईँ अब 21 फागुन पछाडिको स्थिति कस्तो देख्नुहुन्छ?
होइन, 21 फागुन पछाडिको अवस्थाको लागि लिएर चाहिँ म एकदम आशावादी छु होइन। 21 फागुनमा चाहिँ निर्वाचन हुन्छ। निर्वाचन भइसके पछाडि चाहिँ प्रतिनिधि सभामा चाहिँ नयाँ अनुहारहरू आउँछन् होइन, नयाँ प्रतिनिधिहरू आउँछन्, नयाँ जोस उमङ्ग साथ चाहिँ आउँछन् र आइसके पछाडिको चाहिँ नयाँ सरकार एउटा चाहिँ स्थायी सरकार बन्छ भन्नेमा चाहिँ म आशावादी छु। र अब अहिले पनि हामीले चाहिँ सबै कुरा चाहिँ एकदम निराश नै मान्नुपर्ने भन्ने पनि छैन। सर्वोच्च अदालत अथवा चाहिँ मातहतका अदालतहरूले काम गरिराखेकै छन्, अन्तरिम सरकारले पनि सक्दो काम गरिराखेकै छ, सँगसँगै स्थानीय तहले काम गरिराखेकै छ, प्रदेशले काम गरिराखेकै छ, राष्ट्रिय सभा छँदैछ। अब बाँकी एउटा भनेको प्रतिनिधि सभा हो र त्यो प्रतिनिधि सभा पनि 21 फागुनमा आइसके पछाडि चाहिँ त्यो प्रतिनिधि सभाले पनि काम गर्न थाल्छ। नयाँ विधेयकहरू जे जति आवश्यक छ त्यो विधेयकहरू ल्याउँछ। संविधान संशोधनका एजेन्डा के के छन् ती संविधान संशोधनका कुराहरूमा पनि छलफल सुरु हुन्छ होइन। अब भौतिक संरचनाहरू बन्नका लागि चाहिँ समय लाग्ला, तर पनि जुन हाम्रा चाहिँ संवैधानिक संरचनाहरू छन्, जुन चाहिँ भौतिक संरचनाभन्दा बाहेकका चाहिँ हामीले जुन सिस्टम हामीले बनाएका छौँ ती सिस्टमले चाहिँ आफ्नो तरिकाले चाहिँ काम गर्न थालेका छन् होइन। भौतिक संरचना पनि त्यही अनुसार चाहिँ पुनर्निर्माण हुन्छ र सँगसँगै एउटा नागरिकमा पनि हाम्रो अब नेपाल चाहिँ एक हिसाबले चाहिँ अगाडि बढ्यो भनेर चाहिँ त्यो उत्साह, त्यो खालको चाहिँ एउटा खालको आशा त्यो अहिले पनि नभएको होइन छ र 21 फागुन पछाडि अझ सशक्त भएर जान्छ भन्नेमा चाहिँ म आशावादी छु।
हस् दर्शकवृन्द, यहाँहरूसँग हामी यो संवादको बिट मार्दैछौँ। हामी फेरि पनि जेन–जी आन्दोलन पछाडिको यो राजनीतिक परिवेशमा विभिन्न तबकाहरूसँग र विभिन्न समूहहरूसँग यो निर्वाचनसम्म यसरी छलफल गर्नेछौँ र निर्वाचन पछाडि पनि यो छलफललाई हामी निरन्तरता दिने नै छौँ। तपाईँहरू हेर्दै गर्नुहोला nepalviews.com। नमस्कार।